बोधि श्रमण धर्म सङ्घले लिटिल बुद्धको नामले चर्चित आफ्ना धर्मगुरु रामबहादुर बमजनमाथि आश्रममै आनीहरूलाई बलात्कार, हत्या तथा बेपत्ता पारेको समाचार आइरहेकोमा आपत्ति जनाएको छ। सङ्घले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आफ्ना गुरु बमजनले त्यस्ता कुनै पनि गतिविधि नगरेको दावी समेत गरेको छ। करोडौं जनताको विश्वासको धरोहर आफ्ना गुरु बमजनमाथि चेलाहरूलाई हत्या, बलात्कार र बेपत्ता पारेको भनी आएको समाचार सत्य नरहेको सङ्घका अध्यक्ष नीलबहादुर थिङले दावी गर्नुभयो। उहाँले भूकम्पका बेला सम्पर्कमा नआएका आनीहरूबारे सम्बन्धित परिवारले खोजी गरेको विषयलाई लिएर आफ्ना गुरु बमजनमाथि आरोप लगाइएको भन्दै आपत्ति पनि जनाउनुभयो। आफूहरूको आश्रमबाट कसैमाथि पनि हत्या, बलात्कार लगायतका घटना नभएको बमजन संरक्षक रहेको सङ्घको दावी छ।
बोधि श्रवण धर्म सङ्घले सञ्चालन गरेको आश्रममा कोही कतै बेपत्ता भएको छैन, हाम्रो स्पष्ट धारणा भनिरहेका छौँ। र अर्को कुरो प्रहरीमा उजुर बाजुर गरेको के भनेदेखि हाम्रो मान्छे यसरी के भने त्यो बोधि श्रवण धर्म सङ्घले सञ्चालन गरेको चाहिँ सेन्टरमा आउने जाने गर्दथ्यो र भूकम्प गएपछि सम्पर्कमा आएन, बेपत्ता भएकोले खोजी पाउँ भनेर प्रहरीमा निवेदन मात्रै गरेको छ, कसैलाई आरोप लगाएको छैन त्यहाँ। र त्यसको लागि पनि नेपाल सरकारले अनुसन्धान गरिरहेको छ, निष्पक्ष र न्यायिक अनुसन्धान होस् भनेर हामीले पनि सहयोगीको भूमिका गरेका छौँ र हामीले त्यही आशा। कुनै पनि धर्म गुरु जो लाखौँ करोडौँको आस्था र विश्वासको धरोहर हो, एउटा राष्ट्रिय गुरु, राष्ट्र र यहाँ यो लाखौँ जनताले विश्वास गरेको धर्मगुरुलाई लक्षित गरेर जे टिका टिप्पणी आएको छ, यसले हाम्रो धार्मिक सद्भावना, जातीय सद्भावना खलबलिएर यसले चाहिँ पछि चाहिँ नि त्यसमा कोही घुसपेट गरेर द्वन्द्व भयो भनेदेखि यसले राष्ट्रको हित हुँदैन।
सङ्घले आफ्ना गुरु बमजनमाथि मुलुकमा सामाजिक सद्भाव बिथोल्न खोज्नेहरूले झुटा आरोप लगाएको भन्दै भ्रममा नपर्न पनि सबैलाई आह्वान गरेको छ। बमजनमाथि आश्रममै आफ्ना चेलाहरूलाई बलात्कार गरेको, बेपत्ता पारेको लगायतको आरोप लगाइएको छ भने त्यस सम्बन्धमा प्रहरीले पनि बाराको हलखोरिया, सिन्धुपाल्चोकको धापसारा आश्रममा अनुसन्धान सुरु गरेको छ। सङ्घका अध्यक्ष थिङले सो घटनाबारे।